ब्याक सबैजनालाई हाम्रो युट्युब च्यानल एएम युनिटीमा। र यो भिडियोमा हामी चाहिँ डिस्कस गर्नेछौँ फिजिक्सको इलेक्ट्रोन भन्ने च्याप्टरबाट इम्पोर्टेन्ट न्युमेरिकल्सहरू है, जुन कि एनइबी बोर्डमा आउने धेरै चान्सेस छ। र यो सबै होइन पास्ट इयर क्वेसन्सहरू पनि छ। सो यिनीहरूलाई प्रायोरिटी दिएर पढ्ने हो कि पास्ट इयर क्वेसनलाई जहिले पनि प्रायोरिटी दिने हो। सजिलो सजिलो क्वेसन पनि आउँछ पास्ट इयर क्वेसनबाट र गाह्रो क्वेसन पनि आउन सक्छ। तर तिमीले इक्जाममा सजिलो क्वेसन बिगार्छौ भने होइन, अफकोर्स तिमीले गाह्रो क्वेसन बनाउन सक्दैनौ। इफ तिमीले सजिलो क्वेसन बनायो भने होइन, तिमीले मार्क्स आउने चान्सेस धेरै हुन्छ कि। सो आज हामी यो भिडियोमा होइन सजिलो न्युमेरिकल्सहरू तर आउने चान्सेस धेरै भएको न्युमेरिकल्सहरू आज यो भिडियोमा सल्भ गर्छौँ है एनइबी बोर्डको लागि। सो मेरो नाम चाहिँ दीपक शर्मा हो र म एमबिबिएस थर्ड इयर स्टुडेन्ट है। सो हाम्रो फर्स्ट क्वेसन रहेको छ इलेक्ट्रोन्स च्याप्टरबाट न्युमेरिकल्सको लागि के छ। सबभन्दा पहिला न्युमेरिकल्स गर्दाखेरि चाहिँ होइन क्वेसन्स राम्ररी पढ्ने कि क्वेसन्समा के गिभेन डाटा छ, के दिएको छ होइन, त्यो राम्रोसँग बुझेपछि आधी न्युमेरिकल त्यसै बन्छ कि। के भन्छ डाइरेक्ट फर्मुला अनि क्वेसन बुझेको छौ भने आधी न्युमेरिकल त्यसै बन्छ। तिमीलाई जति मार्क्सको सपोज 3 मार्क्सको छ या 4 मार्क्सको छ भने फुलमा फुल मार्क्स आउँछ कि। सो यो फर्स्ट क्वेसन हाम्रो के छ त्यो अलि राम्ररी पढौँ है। यहाँ हेर त, an ion of specific charge, specific charge दिएको छ, के को त आयोनको स्पेसिफिक चार्ज दिएको छ 4.40 into 10 to the power 7 coulomb per kg is moving in a circular orbit। कुन अर्बिटमा घुमिरहेछ? यहाँ हेर, सर्कुलर अर्बिटमा घुमिरहेछ है। यो मेन पोइन्ट हो, यसलाई छुटाउनु हुँदैन। Circular orbit in a magnetic field, केमा घुमिरहेछ भने म्याग्नेटिक फिल्डमा घुमिरहेको छ। अब flux density 0.4 tesla, 0.4 T, magnetic field कतिको छ? 0.4 टीको छ। With velocity of 3.52 into 10 to the power 5 meter per second। के को भेलोसिटी दिएको छ? यो हाम्रो आयनको भेलोसिटी दिएको छ जुन सर्कुलर अर्बिटमा घुमिरहेछ म्याग्नेटिक फिल्डमा है। ल, अनि हाम्रो क्वेसनले के भनेको छ? Calculate the radius of this orbit है। अब यो एउटा इलेक्ट्रोन सरी आयोन छ, त्यो चाहिँ हाम्रो म्याग्नेटिक फिल्डमा होइन, म्याग्नेटिक फिल्डमा सर्कुलर अर्बिटमा चाहिँ घुमिरहेको छ है। सर्कुलर अर्बिटमा घुमिरहेको छ, घुमिरहेको छ, घुमिरहेको छ विथ अ स्पिड अफ कति? यसको भेलोसिटी कति छ? भेलोसिटी छ 3.52 into 10 to the power 5 meter per second होइन। अनि हामीले भनेको छ यसको रेडियस कति हुन्छ, यो कति रेडियस बनाएर यो हाम्रो म्याग्नेटिक फिल्डमा घुमिरहेको छ। हाम्रो म्याग्नेटिक फिल्ड कति दिएको छ? 0.4 टेस्ला। ल, कुनै पनि न्युमेरिकल सल्भ गर्दाखेरि होइन सबभन्दा पहिला चाहिँ हामीले गिभेन लेख्ने कि हाम्रो क्वेसनमा के के गिभेन छ त्यो सबभन्दा पहिला लेखौँ है हामी। ल यहाँ हेर त, यो क्वेसनमा गिभेन के छ भनेपछि हाम्रो स्पेसिफिक चार्ज दिएको छ है। स्पेसिफिक चार्ज भनेपछि के हाम्रो चार्ज बाई मासको रेसियो होइन, Q by M equals to 4.40 into 10 to the power 7 coulomb per kg। यो दिएको छ, स्पेसिफिक चार्ज दिएको छ क्वेसनमा। अनि त्यसपछि के दिएको छ हाम्रो फ्लक्स डेन्सिटी यानि कि म्याग्नेटिक फ्लक्स दिएको छ। ल हेर, म्याग्नेटिक फ्लक्स कति छ हाम्रो? B equals to 0.4 tesla है। अनि अर्को के दिएको छ हाम्रो? भेलोसिटी दिएको छ कति? यहाँ हेर, velocity B equals to 3.52 into 10 to the power 5 meter per second। अर्को हाम्रो क्वेसनले के भनेको छ? Calculate the radius of this orbit है। रेडियस सोधेको छ, radius small r equals to 1। ल अब यहाँ हेर त, हाम्रो यो म्याग्नेटिक फिल्ड है, यो म्याग्नेटिक फिल्ड अनि हाम्रो आयन कस्तो केमा घुमिरहेछ भनेपछि सर्कुलर अर्बिटमा घुमिरहेको छ है। सर्कुलर अर्बिटमा किन घुमिरहेको छ त्यो एकपल्ट सोच है, किनकि यो हाम्रो म्याग्नेटिक फिल्डले घुमाइरहेको छ। यो हाम्रो इलेक्ट्रोन छ नि त, यो इलेक्ट्रोनलाई कसले घुमाइरहेको छ भने हाम्रो म्याग्नेटिक फिल्डले घुमाइरहेको छ कि म्याग्नेटिक फिल्डले घुमाइरहेको छ। सो अब यहाँ हेर त, यो म्याग्नेटिक फिल्डले घुमाइरहेको छ भने होइन, यो गोलो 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 सर्कुलर म्याग्नेटिक फिल्डमा घुमाइरहेको छ भने यहाँ एउटा फोर्स लाग्छ कि कुनै पनि अब्जेक्ट होइन सर्कुलर फिल्डमा घुमेपछि, सर्कुलर घुमेपछि होइन त्यहाँ एउटा फोर्स लाग्छ। कुन फोर्स थाहा छ? त्यहाँ लाग्छ हाम्रो सेन्ट्रिपिटल फोर्स के, सेन्ट्रिपिटल फोर्स है।
सेन्ट्रिपिटल फोर्स लाग्छ। र यो फोर्स कसलाई ब्यालेन्स गरिरहेको छ थाहा छ? यो म्याग्नेटिक फिल्डलाई ब्यालेन्स गरिरहेको छ, बुझ्यो? जुन कि सर्कुलर मोसनमा घुमाइरहेको छ यो इलेक्ट्रोनलाई। सो अब यही रिलेटेडमा बसेर हाम्रो फर्मुला के हुन जान्छ पछि, कुनै पनि होइन चार्ज पार्टिकल्स म्याग्नेटिक फिल्डमा एन्टर गर्छ। सपोज यो एउटा चार्ज पार्टिकल होइन, यो म्याग्नेटिक फिल्डमा एन्टर गर्छ, पर्पेन्डिकुलर इन्टर गर्छ भने the magnetic force acts as a centripetal force हो कि। कुनै पनि चार्ज पार्टिकल होइन म्याग्नेटिक फिल्डमा पर्पेन्डिकुलर इन्टर गर्छ भनेपछि म्याग्नेटिक फिल्डले होइन सेन्ट्रिपिटल फोर्स जस्तो एक्ट गर्छ कि, यही म्याग्नेटिक फिल्डलाई यस्तो सर्कुलर मोसनमा घुमाउँछ। यहाँ यो क्वेसनले त्यही भन्न खोजेको छ। त त्यसै गरी हाम्रो फर्मुला के हुन जान्छ भनेपछि म्याग्नेटिक फोर्स है, magnetic force F equals to सबलाई थाहा छ BQV भनेर। अनि अर्को सेन्ट्रिपिटल फोर्सको फर्मुला के हो? Centripetal force equals to MV square by R। ल अब यसलाई इक्वेसन 1 मानौँ, अनि हाम्रो यो के इक्वेसन 2 भइहाल्यो है। अब यो दुवै इक्वेसनलाई होइन इक्वेट गरेर हाम्रो के फर्मुला आउँछ थाहा छ? इक्वेटिङ बोथ, यहाँ त हाम्रो आउँछ MV square by R equals to BQV है। ल अब यहाँ हेर हामीलाई के चाहिएको त, क्वेसनले के सोधेको छ, यहाँ रेडियस सोधेको छ है, रेडियस सोधेको छ। अब यो रेडियस त मजाले निकाल्न सकिन्छ हामीले यसलाई। ल हाम्रो के हुन जान्छ पछि R equals to MV by BQ। ल सो हाम्रो क्वेसनमा स्पेसिफिक चार्ज दिएको छ होइन, वेट अ सेकेन्ड, स्पेसिफिक चार्ज भनेको क्यू बाई एम होइन हो, स्पेसिफिक चार्ज क्वेसनमा दिएको छ। So R equals to V by specific charge भनेको के हो त, क्यू बाई एम होइन। ल क्यू बाई एम हो। ल यहाँ हेर यो एमलाई होइन मैले यहाँ तलतिर ल्याइदिएँ कि, सो हाम्रो क्यू बाई एम भयो यो स्टेप होइन। अनि यो हाम्रो के हो, स्पेसिफिक चार्ज है, स्पेसिफिक चार्ज जुन कि हाम्रो के छ क्वेसनमा दिएको छ। ल अब यहाँ डाइरेक्ट भ्याल्यु हाल है, भेलोसिटी हाम्रो कति थियो, 3.52 into 10 to the power 5 by हाम्रो म्याग्नेटिक फ्लक्स चाहिँ बी चाहिँ 0.4 अनि स्पेसिफिक चार्ज 4.40 into 10 to the power 7। ल यो भ्यालुलाई क्यालकुलेट गरेपछि हाम्रो रिजल्ट कति आउँछ थाहा छ? रेडियस आउँछ 0.02 मिटर, जुन कि सेन्टिमिटर कन्भर्ट गर्दाखेरि चाहिँ 2 सेन्टिमिटर हुन्छ। सो ल यस्तो टाइपको क्वेसन आयो भनेपछि यो हिसाबले एप्रोच गर्ने हो कि क्वेसनहरूलाई। क्वेसन सबभन्दा पहिला होइन क्वेसन इजी हुन्छ कि, क्वेसन इजी हुन्छ, हाम्रो क्वेसन सही ढङ्गले पढ्नुपर्छ र सही क्वेसनलाई बुझ्नुपर्छ कि। हे त यो क्वेसन सबभन्दा इजी क्वेसन, I think यो क्वेसन सबभन्दा इजी क्वेसन हो कि। सो क्वेसन पढ के राम्ररी, क्वेसन पढ राम्ररी, क्वेसनमा गिभन डेटा हेर के के भनिरहेछ क्वेसनले होइन, त्यो पढ राम्ररी, एन्सर आफै आउँछ, एन्सर तिम्रो माइन्डमा होइन आफै आउँछ, त्यो पाथवे आफै बन्छ कि तिम्रो माइन्डमा यो क्वेसन कसरी सल्भ गर्ने। इफ तिमीले क्वेसन राम्रोसँग बुझ्यौ होइन, फर्मुला थाहा छ भने त्यो पाथवे तिम्रो माइन्डमा आफै बनिहाल्छ। ल यो हाम्रो फर्स्ट क्वेसन थियो। अब हामी नेक्स्ट क्वेसनतिर मुभ गरौँ है। ल अब अर्को क्वेसनमा मुभ गर्ने हामी। ल सेम यो क्वेसनलाई पनि एप्रोच गर्ने कि सिम्पली पहिला क्वेसन पढ्ने, क्वेसन पढ्ने राम्ररी अनि थिङ्क गर्ने कि के हो, के सोधिरहेछ क्वेसनले भनेपछि। ल क्वेसन पढौँ त। An electron moves in a circular path, circular पाथमा move गरिरहेछ, के छ त इलेक्ट्रोन। इलेक्ट्रोन कस्तो हाम्रो त चार्ज पार्टिकल है, चार्ज पार्टिकल हाम्रो इलेक्ट्रोन अफ रेडियस 20 सेन्टिमिटरको रेडियसमा मुभ गरिरहेछ in a uniform magnetic field. केमा छ? म्याग्नेटिक फिल्डमा छ। कस्तो पाथ छ? सर्कुलर पाथ छ। कस्तो पार्टिकल छ? चार्ज पार्टिकल छ है। यहाँ हेर ल, हाम्रो कति छ? 10 टु the power यहाँ -3 हुन्छ है, 10 to the -3 tesla. Calculate the speed of electron and period of revolution. Mass of electron हामीलाई दिएको छ। ल यहाँ मास अफ इलेक्ट्रोन करेक्ट गर्नुपर्छ मैले। ल अहिले क्वेसनमा गरौँला है। ल मैले कलेक्ट गरिदिइसकेँ यो। ल अब यसमा यो क्वेसनमा बुझ्नुभन्दा, यो क्वेसन सल्भ गर्नुभन्दा पहिला होइन, म तिमीलाई एउटा थ्योरिटिकल ब्याकग्राउन्ड भन्नुहुन्छ कि। यहाँ हेर त, यो हाम्रो एउटा म्याग्नेटिक फिल्ड हो, युनिफर्म म्याग्नेटिक फिल्ड है, म्याग्नेटिक फिल्ड बी है। अब कुनै पनि चार्ज पार्टिकल होइन, सपोज यो चार्ज पार्टिकल होइन, सपोज यो चार्ज पार्टिकल इलेक्ट्रोन छ है, इलेक्ट्रोन एउटा चार्ज पार्टिकल हो होइन। यो इलेक्ट्रोन होइन यो म्याग्नेटिक फिल्डमा पर्पेन्डिकुलर आयो भने है, पर्पेन्डिकुलर इन्टर गरियो भने विथ the velocity कतिले, भी भेलोसिटीले इन्टर गर्यो भने होइन, यो म्याग्नेटिक फिल्डले होइन यो चार्ज पार्टिकलमाथि एउटा फोर्स लगाउँछ कि। त्यो फोर्सको नाम के हो थाहा छ तिमीहरूलाई? तिमीले पढेको छौ कि। त्यो फोर्सको नाम हाम्रो लरेन्ज फोर्स भनेको। ल लरेन्ज फोर्स भनेको कतै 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 त नाम सुनेको होला कि। जस्ट केही पनि थाहा छैन भनेपछि यति मात्र थाहा राख कि कुनै पनि चार्ज पार्टिकल, यो हाम्रो इलेक्ट्रोन त चार्ज पार्टिकल हो, कुनै पनि चार्ज पार्टिकल होइन युनिफर्म म्याग्नेटिक फिल्डमा एन्टर गर्छ भनेपछि कतिले, पर्पेन्डिकुलर, थिटा कति 90 डिग्री है, थिटा कति 90 डिग्री विथ the velocity कतिले, भी भेलोसिटीले इन्टर गर्छ भने यो म्याग्नेटिक फिल्डले होइन यो इलेक्ट्रोनमाथि एउटा फोर्स लगाउँछ। त्यही फोर्सको नाम के हो हाम्रो? लरेन्ज फोर्स हो कि। यो क्वेसन सल्भ गर्नलाई होइन यो थ्योरी तिमीहरूलाई आउनुपर्छ। ल लरेन्ज फोर्सको फर्मुला के हो थाहा छ? लरेन्ज फोर्सको, ल यो फोर्स होइन, फोर्स हाम्रो के हो, स्केलर हो कि भेक्टर हो त्यो भन पहिला। हाम्रो फोर्स के हो? भेक्टर क्वान्टिटी हो। सो भेक्टर क्वान्टिटी हो भने यसको के हुन्छ? म्याग्निट्युड हुन्छ र अर्को के हुन्छ? डाइरेक्सन पनि हुन्छ। ल यो म्याग्निट्युडको फर्मुला यहाँ के हो थाहा छ? Force due to magnetic field equals to BQV sine theta. यहाँ हाम्रो साइन थिटा, थिटा यहाँ कति छ हाम्रो? 90 डिग्री है। त BQV sine 90 degree, sine 90को value 1 1 हो हाम्रो। So force due to magnetic field कति हुन जान्छ? BQV। यो याद राख्ने, यो मेन फर्मुला हो, यो फर्मुला नबिर्सिने कहिले पनि। इफ यो थ्योरी पोर्सन बुझ्यो भने ब्याक गर्ने, फेरि बुझ्ने, तर यो बुझ्ने, यो इम्पोर्टेन्ट हो। ल यहाँ हेर त, अब मैले के भनेको थिएँ, क्वेसन पढेपछि होइन त्यहाँ सबभन्दा पहिला गिभेन लेख्ने, के के दिएको छ हाम्रो क्वेसनमा, त्यो हाम्रो लागि इम्पोर्टेन्ट हो है। ल हाम्रो क्वेसनमा के के दिएको छ अब त्यो हेर। ल हाम्रो क्वेसनमा सबभन्दा पहिला के दिएको छ? रेडियस दिएको छ। रेडियस लेखिहाल्ने, रेडियस are कति छ? 20 सेन्टिमिटर। फिजिक्स पढिरहेको छु, अभियसली सेन्टिमिटरमा हुन्न, स्ट्यान्डर्डमा लग्नुपर्छ हामीले। कति हुन्छ? 0.2 मिटर। ल अर्को के दिएको छ हामीलाई? म्याग्नेटिक फिल्ड दिएको छ है। म्याग्नेटिक फिल्ड डाइरेक्ट बीले डिनोट गरेँ मैले, कति छ? 2 into 10 to the power -3 tesla दिएको छ। अर्को के दिएको छ हामीलाई? अर्को मास अफ इलेक्ट्रोन। ल mass of electron M small mass of electron, ल 9.1 into 10 to the power -31 kg। ल अर्को तिमीलाई थाहा हुनु परेपछि charge of electron, charge of electron कति हुन्छ? 1.6 into 10 to the power -19 coulomb। ल अब यहाँ हेर, फर्स्ट क्वेसनमा हामी गऱ्यौँ त, कुनै पनि यहाँ मैले भने कुनै पनि charge particle magnetic field uniform magnetic फिल्डमा एन्टर गर्छ पर्पेन्डिकुलर डिस्टान्स, पर्पेन्डिकुलर डिरेक्सनमा विथ the velocity भी, यसले यो म्याग्नेटिक फिल्डले एउटा फोर्स ल्याउँछ, त्यो फोर्सको नाम के हो? लरेन्ज फोर्स हो। यही लरेन्ज फोर्सले होइन यो इलेक्ट्रोनलाई सर्कुलर मोसनमा घुमाउँछ के, सर्कुलर मोसनमा घुमाउँछ है। यही फोर्सले हाम्रो सर्कुलर मोसनमा घुमाउँछ र यो फोर्सको नाम के हो थाहा छ? मैले भनेको थिएँ नि त, सेन्ट्रिपिटल फोर्स, सेन्ट्रिपिटल फोर्स। यो फोर्स के गर्छ थाहा छ? यो हाम्रो इलेक्ट्रोन छ नि त, हाम्रो इलेक्ट्रोनलाई सेन्टरतिर तान्छ कि। कन्फ्युज नहुने, सेन्ट्रिफ्युगल फोर्ससँग कन्फ्युज नहुने। यहाँ सेन्ट्रिपिटल फोर्सले के गर्छ? यो इलेक्ट्रोनलाई होइन सेन्टरतिर तान्छ, बुझ्यो? यही फोर्स हो जुन कि कुन फोर्स जस्तो एक्ट गरिरहेछ, सेन्ट्रिपिटल फोर्स के। हाम्रो यो जुन म्याग्नेटिक फोर्सले, म्याग्नेटिक फिल्डले लगाएको फोर्स छ नि त, लोरेन्ज फोर्स हो, यही फोर्स हो कि। ल यहाँ भएर हाम्रो सेम फर्मुला माथिकै इक्वेसनको जस्तै फर्मुला हुन जान्छ, MB square by R equals to BQV। यहाँ हेर, यहाँ मैले भनेको छु तिमीहरूलाई म्याग्नेटिक फोर्सको formula BQV, centripetal force MB square by R। ल सेम। अब यहाँ हेर त हामीलाई चाहिएको छ कि क्वेसनमा सोधेको छ कि भेलोसिटी यहाँ है। यहाँ हेर त स्पिड सोधेको छ, स्पिड अफ इलेक्ट्रोन सोधेको छ, अर्को के सोधेको छ period of revolution, time period सोधेको छ। सबभन्दा पहिला हामी के निकाल्ने, स्पिड अफ इलेक्ट्रोन निकाल्ने। ल यहाँ हेर हाम्रो यसलाई एरेन्ज गरेर रिएरेन्ज गरेर कति हुन जान्छ, हाम्रो हुन्छ Q R B by mass of electron। ल भ्यालु पुट गरेर छिटो छिटो भ्यालु पुट गरेर एन्सर बन। ल हाम्रो चार्ज कति 1.6 into 10 to the power minus 19 into हाम्रो radius 0.2 into 2 into 10 to the power minus 3 हाम्रो कति हो म्याग्नेटिक फिल्ड हो। अनि हाम्रो मास कति हो इलेक्ट्रोनको 9.1 into 10 to the power minus 31। ल हाम्रो भेलोसिटी नियरली कति हुन आउँछ 7.03 into 10 to the power 7 meter per second। ल धेरै इजी छ कि यसमा कुनै त्यस्तो तामझामको र के भन्छ रकेट साइन्सको फर्मुला लागेकै छैन कि, मात्र यो थ्योरीले याद राख्ने र यो क्वेसन मजाले बन्छ कि, मजाले बन्छ। ल अब अर्को के भन्छ क्वेसनमा पिरियड अफ रेभोल्युसन कति हो, यानि कि टाइम पिरियड कति हो। ल हाम्रो के भन्छ सिम्पल फर्मुला के काइनेमेटिक्समा पढेको बेसिक फर्मुला के थियो भेलोसिटी निकाल्ने, हाम्रो भेलोसिटी निकाल्ने के थियो distance covered by time taken होइन, टाइम टेकन। ल यही हाम्रो हेर त यहाँ v equals to d by t भनेर हामी पढ्छौँ। यहाँ ल टी के हुन जान्छ भनेपछि डी बाई भी हुन जान्छ होइन। ल यहाँ हेर त हाम्रो इलेक्ट्रोन कस्तो मोसनमा घुमिरहेछ भनेपछि सर्कुलर मोसनमा घुमिरहेको छैन। अब डिस्टेन्स के हो भनेपछि यहाँबाट स्टार्ट गरियो होइन, यहाँबाट स्टार्ट गरेर यहाँसम्म आयो हो, यो कति घुमेर आयो के, यो त हाम्रो सर्कलको सर्कमफ्रेन्स होइन हो, सर्कलको सर्कमफ्रेन्स यहाँ सर्कुलर पाथमा के देखाउँछ भनेपछि डिस्टेन्स देखाउँछ। यहाँ त सेम फर्मुला के टाइम इक्वल्स टु डिस्टेन्स हाम्रो कति आउँछ 2 पाई आर हो हाम्रो है, 2 पाई आर अनि भेलोसिटी भीको भी। ल अब यो भेलोसिटी होइन माथिको भेलोसिटीसँग कम्पेयर गरौँ ल, यो फर्मुलासँग। ल यो भेलोसिटीलाई यहाँ ल्याएर राख्यौँ, यो यहाँ ल्याएर राखौँ। ल त्यो भेलोसिटीको फर्मुलालाई हाम्रो के फर्मुला बन्छ भनेपछि T equals to 2 pi m by E अनि क्यू अनि म्याग्नेटिक फिल्ड। ल अब यो फर्मुलामा डाइरेक्ट भ्यालु पुट गर, 2 इन्टु पाईको भ्यालु 3.14, हाम्रो म्याग्नेटिक फिल्ड कति, sorry mass of electron 9.1 into 10 to the power minus 31 by charge कति 1.6 into 10 to the power minus 19 into 2 into 10 to the power minus 3 हाम्रो म्याग्नेटिक फिल्ड हो। र टाइम पिरियड हाम्रो नियरली कति आउँछ थाहा छ 1.78 into 10 to the power 8 second। ल यो क्वेसनमा त्यस्तो केही छैन के, केही छैन। यो तिमीहरूको 2081मा सोधेको क्वेसन हो कि फिजिक्सको। ल हेर कति सजिलो क्वेसन सोधेको रहेछ। यस्तो क्वेसन पनि मिस्टेक गर्छौ भनेपछि कहाँबाट मार्क्स आउँछ कि, यस्तो क्वेसनमा मिस्टेक गर्ने नै होइन कि, यस्तो क्वेसनमा यति सजिलो सजिलो क्वेसन मिस्टेक गर्छौ भने मार्क्स आउने चान्सेस धेरै कम हुन्छ, फेल हुने चान्सेस धेरै हुन्छ कि। सजिलो क्वेसन मिस्टेक गर्छौ अनि गाह्रो क्वेसन एप्रोच गर्छौ कि सल्भ गरिहाल्छु भनेर, तब त भयो तिमी फेलै हो कि, सिधा फेल हो, मार्क्स आउने चान्सेस पनि होइन, तिमी सिधा फेल हो। ल यति भएपछि अब हामी अर्को क्वेसनमा मुभ गर्छौँ है। ल हाम्रो थर्ड क्वेसन रहेको छ यो। ल यो क्वेसन पनि पहिला मजाले पढ्ने के, रिड गर्ने, पहिला मजाले रिड गर्ने के, क्वेसनलाई मजाले रिड गर्ने, पहिला क्वेसनमा के भनेको छ। ल यहाँ हेर त, अब बिम अफ इलेक्ट्रोन्स है, इलेक्ट्रोन्सको बिम छ under the effect of potential difference। के को इफेक्टमा छ, पोटेन्सियल डिफरेन्सको इफेक्टमा छ। कति छ पोटेन्सियल डिफरेन्स हाम्रो 1.36 into 10 to the power 4 volt है, applied across two parallel plates 4 centimeter apart and a magnetic field of 2 into 10 to the power 3 weber per meter square at right angles to each other है। ल यति क्वेसन पहिला बुझ्ने, यति क्वेसन म तिमीहरूलाई बुझाउँछु, ल सबभन्दा पहिला हैन यहाँ हेर त, क्वेसनले के भनेको छ, पोटेन्सियल डिफरेन्स छ हैन, पोटेन्सियल डिफरेन्स छ, यतिको पोटेन्सियल डिफरेन्स छ, प्यारलल प्लेट छ है। ल यहाँ हेर, यहाँ क्वेसनले के भनेको छ, यहाँ दुईवटा प्यारलल प्लेट छ कि, ल एउटा प्लेट यो भयो र अर्को प्लेट यो भयो है, दुईवटा प्लेट छ, पोटेन्सियल छ, यो नेगेटिभ प्लेट भयो, हाम्रो पोजिटिभ प्लेट भयो है। ल अब दुईवटा प्लेट सेपरेटेड बाई 4 सेन्टिमिटर, यो पनि लेखिहालौँ ल, 4 सेन्टिमिटर। अनि यसको पोटेन्सियल डिफरेन्स कति छ, हाम्रो पोटेन्सियल डिफरेन्स सरी 1.36 into 10 to the power 4 volt रहेको छ। ल अब यहाँ हेर त, क्वेसनले के भनिरहेको छ, अ बिम अफ इलेक्ट्रोन है, beam of electron, beam of electron भन्नाले के भन्छ, यहाँ इलेक्ट्रोनहरू छ है, इलेक्ट्रोन्स यो ब्ल्याक डट होइन, सबै इलेक्ट्रोनहरू छ र यहाँ पोटेन्सियल डिफरेन्स छ र यहाँ के छ हाम्रो, यहाँ इलेक्ट्रिक फिल्ड पनि छ है, यहाँ हाम्रो इलेक्ट्रिक फिल्ड पनि छ। ल यहाँ इलेक्ट्रिक फिल्ड पनि छ, यहाँ हाम्रो के हो, इलेक्ट्रिक फिल्ड है। ल अनि क्वेसनले के भन्छ, at a right angle to each अदरमा होइन, अर्को के छ, म्याग्नेटिक फिल्ड छ, म्याग्नेटिक फिल्ड कतिको छ, यहाँ हेर म्याग्नेटिक फिल्ड छ, राइट एङ्गल भनेपछि पर्पेन्डिकुलर डिस्टेन्स होइन। ल राइट एङ्गलमा यो के हाम्रो म्याग्नेटिक फिल्ड भ्यालु, ल यो हाम्रो इलेक्ट्रिक फिल्ड, यो हाम्रो के म्याग्नेटिक फिल्ड। ल यहाँ अब हेर त, सपोज यो बिम अफ इलेक्ट्रोन होइन, बिम अफ इलेक्ट्रोन होइन यो प्यारलल प्लेटमा इन्टर गर्यो भने के हुन्छ त, एकपल्ट आफै सोच कि, एकपल्ट आफै सोच। यहाँ भएको इलेक्ट्रिक फिल्डले, यहाँ भएको इलेक्ट्रिक फिल्डले के गर्छ अनि यहाँ भएको इलेक्ट्रिक फिल्डले के गर्छ अनि यहाँ भएको म्याग्नेटिक फिल्डले यो इलेक्ट्रोनमाथि, बिम अफ इलेक्ट्रोनमाथि के इफेक्ट देखाउँछ, एकपल्ट आफै सोच कि, 2 मिनटसम्म सोच। इफ केही तिम्रो दिमागमा आइडिया आइरहेछ भने छैन भने भिडियो पज गरेर सोच, केही दिमागमा आइडिया आइरहेको छैन भने बल्ल पज गरेर प्ले गरेर फरवर्ड गरेर अनि हेर है। यहाँ सबभन्दा मेन कुरा के हो भनेपछि थाहा छ, यो हाम्रो दुईवटा इलेक्ट्रिकल प्लेट छ नि त, यो हो यो इलेक्ट्रिकल प्लेट। ल हाम्रो के हो, इलेक्ट्रोन त हाम्रो के हो, नेगेटिभ चार्ज हो होइन, इलेक्ट्रोन हाम्रो के हो, नेगेटिभ चार्ज हो। नेगेटिभ चार्जले होइन इलेक्ट्रिक फिल्ड के गर्छ, ल इलेक्ट्रिक फिल्ड के गर्छ, त्यसलाई इलेक्ट्रिक फिल्ड होइन यसलाई पोजिटिभ प्लेटतिर धकेल्छ के, इलेक्ट्रिक फिल्डलाई नेगेटिभ, नेगेटिभ त के हो हाम्रो रिपेल गर्छ होइन, रिपेल कतातिर गर्छ, पोजिटिभतिर रिपेल गर्छ, पोजिटिभ प्लेटतिर रिपेल गर्छ इलेक्ट्रिक फिल्डले इलेक्ट्रोन बिमलाई। ल इलेक्ट्रिक फिल्डले के गर्छ त्यो बुझ्यो होइन। अब म्याग्नेटिक फिल्डले मात्रै के गर्छ त्यो पनि बुझ है। ल कुनै पनि होइन युनिफर्म म्याग्नेटिक फिल्डमा, मैले तिमीहरूलाई पहिला पनि भनेको छु, कुनै पनि युनिफर्म म्याग्नेटिक फिल्ड छ, यो म्याग्नेटिक फिल्ड हाम्रो युनिफर्म म्याग्नेटिक फिल्डमा इलेक्ट्रोन गइरहेको छ, इन्टर गइरहेको छ, इन्टर गइरहेको छ, कति एङ्गल बनाइरहेको छ यहाँ, perpendicular with the velocity v, with the velocity v। कुन फोर्स लाग्छ हाम्रो, लरेन्ज फोर्स है। लरेन्ज फोर्सको फर्मुला के थियो, force due to magnetic field equals to BQV होइन। ल यति बुझ्यो होइन, इलेक्ट्रिक फिल्डले के गरिरहेछ र म्याग्नेटिक फिल्डले के गरिरहेछ इलेक्ट्रोनमा। ल यति कुरा बुझिसकेपछि यो क्वेसनमा केही पनि छैन कि, केही पनि छैन, लिटरली केही पनि छैन। ल अहिले सल्भ गरिरहेछौँ हामीहरूलाई त यहाँ। अब क्वेसनले के सोधेको छ, calculate the velocity of electron if the two field produce no deflection. ल दुईवटा फिल्ड छ भने यो क्वेसन के हो हाम्रो पछि क्रस फिल्डको हो के, क्रस फिल्डको क्वेसन हो। ल यति तिम्रो दिमागमा आउनु पर्यो, इलेक्ट्रिक फिल्ड पनि आइरहेछ, म्याग्नेटिक फिल्ड पनि आइरहेछ भने क्रस फिल्डको क्वेसन हो भनेर। ल क्वेसनले के भनेको छ, calculate the velocity of electrons है, इलेक्ट्रोन्सको भेलोसिटी कति हुन्छ इफ दुवै फिल्ड होइन डिफ्लेक्सन प्रड्युस गरिरहेको छैन। ल यति कुरा पहिला बुझ, डिफ्लेक्सन कति बेला प्रड्युस गर्दैन है। ल यहाँ हेर त, कुनै पनि सपोज यो इलेक्ट्रोनको बिम होइन बोथ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डबाट पास भइरहेछ, तर यो सिधै पास हुनु पर्यो के, डिफ्लेक्सन हुनु पर्यो, न यो यता जानु पर्यो न यो सर्कुलर मोसनमा घुम्नु पर्यो। यो इलेक्ट्रिक फिल्डले गर्दा पोजिटिभ प्लेटतिर पनि जानु भएन, म्याग्नेटिक फिल्डले गर्दा सर्कुलर मोसनमा पनि घुम्नु भएन। ल कुन भेलोसिटीमा होइन यो एन्टर गर्छ भने यो अनडिफ्लेक्टेड पास हुन्छ, अनडिफ्लेक्टेड पास हुन्छ। एकछिन आफै थिङ्क गर के, एकछिन थिङ्क गर अनि क्वेसन सल्भ गर। ल, त्यति बेलासम्म हामी गिभेन लेखिहालौँ। क्वेसनमा के के गिभेन छ भनेपछि यहाँ हेर ल, हाम्रो क्वेसनमा के गिभेन छ? क्वेसनमा हाम्रो पोटेन्सियल डिफरेन्स गिभेन छ, हाम्रो भी गिभेन छ। भी कति छ? 1.36 into 10 to the power 4 है भोल्ट। अनि अर्को के दिएको छ? डिस्टेन्स बिट्विन the plate दिएको छ, कति हो? 4 सेन्टिमिटर, जुन कि हो 0.04 मिटर। ल, अब यहाँ हेर त, हामीलाई इलेक्ट्रिक फिल्ड भनेपछि एउटा फर्मुला याद आउँछ कि भी बाई डी भनेर। ल, यो फर्मुलाबाट इलेक्ट्रिक फिल्ड कतिको छ निकाल त, 1.36 into 10 to the power 4 by कति? 0.04। कति हुन्छ यो? 3.4 into 10 to the power 5 volt per meter। Volt किन यहाँ यो पोटेन्सियल डिफरेन्स भ्यालु अनि यो डिस्टेन्स के हो? लेन्थ हो। सो हाम्रो भोल्ट पर मिटरमा आयो। ल, अब एउटा कन्डिसन छ कि अनडिफ्लेक्टेड पास हुने बेलामा, अनडिफ्लेक्टेड पास हुनु छ भनेपछि इलेक्ट्रिक फिल्डले लगाएको फोर्स र म्याग्नेटिक फिल्डले लगाएको फोर्स के दुवै क्यान्सल आउट हुनु पऱ्यो कि यसले यसको फोर्स क्यान्सल गर्छ र यसले यसको फोर्स क्यान्सल गर्छ के। इलेक्ट्रिक फिल्डले म्याग्नेटिक फिल्डको फोर्स क्यान्सल गर्छ, म्याग्नेटिक फिल्डले इलेक्ट्रिक फोर्सको फिल्ड क्यान्सल गर्छ। त्यति बेलाको फर्मुला भनेपछि velocity V equals to E by B। यो फर्मुला पनि इजी छ, सबलाई थाहा हुनुपर्छ कि यो फर्मुला। ल, अब के हुन्छ, हाम्रो भर्खरै यो निकालेको 3.4 into 10 to the power 5, magnetic field हाम्रो दिएकै छ, यहाँ छ, हेर यो छ। ल, 2 into 10 to the power minus 3 हाम्रो कति आउँछ? 1.7 into 10 to the power 8 meter per second। ल, हाम्रो भेलोसिटी आइसक्यो। कुन कन्डिसनमा यो भेलोसिटी कुन कन्डिसनको? अनडिफ्लेक्टेड वाला कन्डिसनको हो। ल, अब अर्को क्वेसन हेर त, अर्को क्वेसनले के भनेको छ? अर्को क्वेसन के छ? And what will be the radius of the orbit in which the beam will move if the electric field is made zero। ल, मैले तिमीलाई अघि नै भनिसकेको छु कि इफ यो इलेक्ट्रिक फिल्डलाई होइन हटाइदियो, यो इलेक्ट्रिक फिल्डलाई हटाइदियो, यो हेर, यो हाम्रो युनिफर्म म्याग्नेटिक फिल्ड भइहाल्यो। इलेक्ट्रोन पर्पेन्डिकुलर डिरेक्सनमा मुभ गरिरहेछ विथ the velocity कति? भी। भेलोसिटी हामीले भर्खरै निकालिसक्यौँ होइन, विथ the velocity कति? V at the perpendicular right angle distance। यो केमा घुमाउँछ? Lorentz force, force due to magnetic field equals to BQV। Easy छ है, सेम अघि माथि गरेको जस्तै हामीले सेम त्यस्तै फर्मुला लगाएर गर्ने हो, आइहाल्छ। ल, हाम्रो माथिको फर्मुला के थियो? सेकेन्ड क्वेसनको लागि यो हो। सेकेन्ड क्वेसनलाई के हो? BQV equals to MV square by R। ल, हाम्रो रेडियस के आउँछ? MV by BQ। हाम्रो क्वेसनले रेडियस सोधेको छ। सो यहाँ हेर ल, डाइरेक्ट भ्यालु पुट गर्ने। हाम्रो मास अफ इलेक्ट्रोन कति हो? 9.1 into 10 to the power minus 31 है। अनि भेलोसिटी भर्खरै निकालेको 1.7 into 10 to the power 8 है, यहीँ छ भेलोसिटी। अर्को के छ? हाम्रो म्याग्नेटिक फिल्ड कति दिएको छ? हाम्रो म्याग्नेटिक फिल्ड छ, यहीँ छ। ल, म्याग्नेटिक फिल्ड छ 2 into 10 to the power minus 3। अनि चार्ज अफ इलेक्ट्रोन कति हुन्छ? 1.6 into 10 to the power minus 9। ल, यसलाई सल्भ गर्छौँ। रेडियस हाम्रो नियरली कति आउँछ? 0.483 meter। ल, यस्तो सजिलो सजिलो क्वेसन होइन एनइबी बोर्डले सोधिरहेको छ। लाइक सोच अब तिमी यति सजिलो क्वेसन गर्न सकेनौ भने होइन के नै गर्छौ अब त? ल भन, यति सजिलो सजिलो क्वेसन गरिदिनु भने के नै गर्छौ? जस्ट थिङ्क गर्नुपर्छ कि एकैछिन सोच्नुपर्छ के हुन्छ के हुन सक्दैन, क्वेसनले के सोधिरहेको छ होइन, त्यो सोच्यो भने थिङ्क लजिक लगायो भने क्वेसन आफै भन्छ कि। त्यस्तो कुनै गाह्रो क्वेसन नै छैन यो। यो फर्मुला इजी छ, यो फर्मुला इजी छ, यो फर्मुला मैले तिमीलाई 3 पल्ट भनिसकेँ होइन, इजी फर्मुला छ। केही छ क्वेसनमा? छैन नि। ल।